झापाको बाहुनडाँगी लामो समयदेखि हात्ती आतंकका कारण चर्चामा रहँदै आएको क्षेत्र हो। रोचक कुरा के छ भने स्थानीय सरकारको नेतृत्वमा रहेका मेचीनगर 4 का वडा अध्यक्ष अर्जुन कुमार कार्की भने यसलाई हात्ती आतंक भनेर बुझ्न तयार छैनन्। आखिर किन? झापाको मेचीनगर नगरपालिका 4 मा पर्ने बाहुनडाँगी लामो समयदेखि जङ्गली हात्तीको आतंकसँग जुधिरहेको बस्ती हो। भारततर्फबाट मेची नदी पार गर्दै आउने हात्तीका बथानले यहाँका किसानका बाली नष्ट गर्ने, घरगोठ भत्काउने र स्थानीयलाई रातभर त्रासमा बस्न बाध्य पार्ने गरेका छन्। कतिपय अवस्थामा मानवीय क्षति समेत हुने गरेको छ। कहिलेकाहीँ त एक दुई होइन, 50-60 वटासम्म हात्तीका बथान गाउँमा पस्ने गरेको स्थानीय बताउँछन्, जसका कारण बाहुनडाँगीका बासिन्दाले वर्षौंदेखि हात्ती आतंकको सामना गर्दै आएका छन्। यसै सन्दर्भमा बाहुनडाँगीमा भइरहेका समस्या, समाधानका प्रयास र स्थानीय सरकारको योजनाबारे बुझ्नका लागि हामीले मेचीनगर नगरपालिका 4 का वडा अध्यक्ष अर्जुन कुमार कार्कीसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ हात्तीका सम्बन्धमा वडा अध्यक्ष कार्कीको फरक बुझाइ।
हात्तीको समस्या यहाँ कहिलेदेखि
यो चाहिँ अब हामीले जान्दाखेरि यो गाउँमा हात्ती खर्क वन, सामुदायिक वन पनि छ। यो हामीले नाम राखेको होइन, यो उहिलेदेखि थियो। अनि यो आहाल डाँगी भन्ने छ, यहाँ वन्यजन्तुहरू आहाल खेल्ने ठाउँहरू भएको ठाउँ भन्ने छ। त्यसो भएकोले यो जतिखेरदेखि यो जङ्गल थियो त्यो बेलादेखि नै हात्ती थियो भन्ने कुरा हामीले बुझ्नुपर्छ। तर केही बुढापाकाहरूको भनाइअनुसार चाहिँ भर्खर भर्खर आएको यो 50-60 वर्ष भयो भन्ने चाहिँ नै कुरा छ। हामीले रिसर्च गरेर हेर्दाखेरि चाहिँ 2034 साल साउन 9 गते मेचीनगर नगरपालिका त्यतिखेरको बाहुनडाँगी गाउँ पञ्चायत 9 नम्बर तिरिङमा एकजना यशोदा विकललाई दाउरा लिन जाँदाखेरि हात्तीले मारेपछि चाहिँ हात्ती छ भन्ने कुरा चाहिँ अलिक बढी मान्छेले थाहा पाएको हाम्रो इतिहासले भन्छ। तर हात्तीहरू चाहिँ परापूर्व कालदेखि नै थियो र यो हात्तीको इतिहासलाई हामीले अलिकति, म योसँग काम गरेको मेरो 30 वर्ष भयो। यो संरक्षण र पर्यटनमा म क्रस बोर्डरमा पनि काम गर्छु र यो विज्ञहरूको भनाइअनुसार चाहिँ यो हात्तीहरूको पनि एउटा आफ्नो नेचर छ। यो चाहिँ साउनमा यो ब्रह्मपुत्रमा चाहिँ साउने सङ्क्रान्तिमा नुहाएर हात्तीहरू चाहिँ मकर नुहाउन चाहिँ कोशीमा आउँछ माघे सङ्क्रान्तिमा, र त्यो मकर नुहाएपछि हात्तीहरू फर्किन्छ भन्ने चाहिँ एउटा विज्ञहरूको चाहिँ रिसर्चले पनि भन्छ। त्यसो भएकोले यसको रुट चाहिँ नै पहिल्यैदेखि नै थियो। यो भारतको यो अगाडिपट्टि कोलाबारी फरेस्ट भन्ने छ, त्यहाँबाट चाहिँ यो हात्तीहरू नेपालतिर चाहिँ राति प्रवेश गर्छन् र यहाँ धेरै बाली नालीहरू चाहिँ तहस नहस गरे, धेरैले ज्यान गुमाउनु पर्यो, हात्तीहरू पनि थुप्रै मरे। अनि समय सापेक्षित यो हात्तीहरू पनि पार्टी भइदिन्छ, कहिले माओवादी हुन्छ, कहिले एमाले हुन्छ, कहिले काङ्ग्रेस हुन्छ, यो अहिले रासपा पनि भइरहेछ होइन। सबै पार्टीहरूसँग यो हात्ती, निर्दोष हात्ती, निर्दोष मान्छेहरूको बिचमा चाहिँ कुराहरू पनि उठिरहन्छ। तथापि राज्यले केही गरेको छैन पनि भन्न सकिँदैन हामी होइन। अब यो फेन्सिङ थिएन पहिला, यहाँको मान्छेहरूसँग पहिला रुङ्नु जाँदाखेरि ल जाँदै गर तिरपल ओढेर जानु पर्थ्यो, छाता हुँदैन थियो, टर्च लाइट हुँदैन थियो। अहिले फेन्सिङ यो वर्ल्ड ब्याङ्कले चाहिँ 17.8 किलोमिटर चाहिँ तपाईँको यो फेन्सिङ गरेपछि केही जोगिएको थियो। तर हात्तीहरू पनि अभ्यस्त हुँदो रहेछ, सबै कुराहरू उसले थाहा पाउने। अहिले चाहिँ अब कहाँ थिच्दाखेरि करेन्ट लाग्दैन, कहाँ थिच्दाखेरि यसलाई ढालेर म पस्न सक्छु भन्ने कुराको पनि अभ्यास हात्तीले गरिरहेछ।
जस्तो एउटा अचम्मको कुरा चाहिँ थोरै सङ्ख्यामा होइन कि ठुलो सङ्ख्यामा हात्तीहरू आउँछन् होइन। त्यो हात्तीहरू यहाँ आउँदै गर्दाखेरि स्थानीयहरूले त्यसको प्रतिकार गर्ने, त्यो लखेट्ने, त्यो खालको हाम्रो जुन एउटा गाउँमा परम्परागत हुन्छ नि, शङ्ख बजाउने अथवा कसरी लखेट्ने भन्ने, त्यो चाहिँ यहाँ कसरी गरिन्छ? अब यो तार नागेर त आइरहेछ यहाँले भनिरहनु भएको छ होइन, त्यो खालको स्थानीयहरूले चाहिँ अब कसरी सुरक्षित भएर त्यो अवस्थामा बसिरहनु भएको हुन्छ यहाँ?
यो चाहिँ खासमा के हो भने यो हात्तीहरूको चाहिँ यसलाई गाइड गर्ने, यसको अगुवाई गर्ने चाहिँ फिमेल हुन्छ, चाहे त्यो हजुरआमा छ कि फुपू छ कि सिनियर जो छ ऊ हुन्छ। र मानव सभ्यतामा जस्तै यो पनि सोसियल प्राणी भएकोले गर्दाखेरि यिनीहरूको पनि बिचमा चाहिँ कसैले त्यसरी नराम्रो काम गर्यो, आफ्नो चाहिँ नाता हाडुक नातामा चाहिँ बलात्कार गर्यो, अथवा चाहिँ आफूभन्दा कमजोरलाई हेप्यो भने त्यो परिवारले उसलाई आफ्नो ठाउँबाट निकालिदिन्छ हात्तीलाई। र त्यो हात्ती चाहिँ झन् बदमास हुन्छ। जस्तै हाम्रो चाहिँ गाउँघरमा पनि चाहिँ वितृष्णा भएका अलिक एडिसनमा लागेका मान्छे केटाहरू बिग्रेपछि झन् बिग्राउलो हुन्छ नि, यो हात्तीको पनि नेचर त्यस्तो हुन्छ र त्यो हात्ती चाहिँ सबैभन्दा बढी डेन्जर हुन्छ। त्यसले घर भत्काउने, तारबारहरू भत्काउने, अलिक बढी बदमासी त्यसले गर्छ। यो जुन हन्जामा हात्ती आउँछ, यो हन्जामा आएको हात्ती चाहिँ सानातिना अवरोधले पनि यो डाइभर्ट हुन्छ अर्कोतिर होइन। यो मान्छेलाई चाहिँ एकदमै आक्रमण गरौँ भन्ने हिसाबले आउँदैन। जस्तै एउटा दुईवटा हात्तीहरू हुन्छ, उनीहरू चाहिँ एकदम एग्रेसिभ नै हुन्छ, त्यस्तो हात्तीको छेउमै नपर्नु भनिन्छ होइन। त यो हुलमा आउने हात्तीहरू चाहिँ हत्तपत्त पस्नु दिँदैनन्। पसेपछि फेरि अब 80, 90, 100वटा हात्ती पसेपछि धेरै क्षति हुन्छ। तर बिचमा चाहिँ के थियो भने फुलठोल लाउने, बम पड्काउने, करेन्ट लगाएर मार्ने गर्यो। जब हामीले चाहिँ सानो हुँदाखेरि हाम्रो बुवा आमाहरूले नै, मेरै परिवारमा बुवाले चाहिँ शङ्ख फुक्नुहुन्थ्यो, आमाले चाहिँ घन्टी बजाउनुहुन्थ्यो, अनि हामीलाई चाहिँ सिन्के धुप चाहिँ जय गणेश जय गणेश भनेर लाउनुहुन्थ्यो, हात्ती हिँड्थ्यो। पछि पछि हामीले पुल्ठो लगाएको पनि देख्यौँ, काटेको कुटेको पनि देख्यौँ। तर हामी चाहिँ योसँग मित्रवत सम्बन्ध विकास गर्न चाहन्छौँ कि हात्तीको आहारा हामी होइन र हामी मान्छे कमाउनुको लागि आज संसारभरि गएको छौँ नि पेटको लागि होइन। हाम्रो तलब भत्ता छ, के छ, अनेक छ, उत्पादन छ, नलेज छ, त उसको त सबै कुरा हामीले हेरिदिनु पर्ने भएकोले कहिलेकाहीँ ऊ पनि भएर हेरिदिनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। त्यसो भएकोले समुदायमा कहिलेकाहीँ चाहिँ हाम्रो कन्फ्लिक्ट पनि हुन्छ, यो चाहिँ हात्ती पाल्ने भयो भन्ने खालको पनि हुन्छ। तर त्यसो होइन, त्योसँग मिल्दाखेरि चाहिँ त्यो हामीले जुन आरआरटीको कन्सेप्ट ल्यायौँ, यो चाहिँ हात्तीलाई नियन्त्रण गर्नको लागि, उसको डाइभर्ट गर्नको लागि, नियन्त्रण पनि नभनौँ। त त्यो भइसकेपछि चाहिँ अहिले किसानहरूले पिकनिक खुवाउने ती साथीहरूलाई त्यो धान जोग्य बापत होइन, र सबै साथीहरूले अहिले प्रसादको रूपमा एक एक खुट्टी रोपिदिनुहुन्छ यहाँ। र यो हात्तीले खायो भने खायो, खाएन भने उहाँहरूले परेवालाई लगेर दिनुहुन्छ, मन्दिरमा लगेर दिनुहुन्छ। र अहिले हामी चाहिँ हात्तीलाई पूजा गर्ने ठाउँमा पुगेको छौँ। यो मेचीनगर नगरपालिका वडा नम्बर 4 चाहिँ हात्ती मैत्री समुदायको रूपमा अहिले चाहिँ अब एउटा असल अभ्यासको रूपमा नेपालमा मात्रै नभएर अहिले संसारका चाहिँ यो वन्यजन्तु संरक्षणको बाटोमा चाहिँ हामीलाई अहिले निहालिरहेको छ।
स्थानीयहरूलाई सचेत रहनका लागि पनि हामीसँग केही वार्निङहरू दिने गर्ने, सूचना दिने त्यस्तो खालको संयन्त्रहरू पनि केही छ होला?
एकदम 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 छ हामीसँग चाहिँ। यो लुना GPS भन्ने एउटा कम्पनीले हामीलाई एउटा सभामुखज्यू नै ल्याएर अहिले जहाँ छोटी भन्सार छ त्यो भन्सारमा चाहिँ हाम्रो अफिसै छ, त्यहाँ चाहिँ सूचनाहरू जहीँ हात्ती आए पनि त्यहाँ सूचना आउने होइन। र हाम्रो चाहिँ GPS पनि छ, हामी मोबाइलबाट पनि सूचनाहरू लिन्छौँ र नजिक भए हाम्रो टिम पुग्छ, टाढा भएदेखि त्यहाँको सुरक्षालाई चाहिँ भनिदिन्छ। र हाम्रो चाहिँ यो आरआरटी मेचीनगर 1 र 4 मा हामीले गठन गरेको छौँ। झन्डै 50 जनाको सङ्ख्यामा 10 लाखको इन्सुरेन्स गरिदिएको छौँ। र अर्को चाहिँ अब यो छेकेर मात्रै काटेर मात्रै नहुने भनेर हामीले अहिले यसपालिदेखि चाहिँ युएनडिपीसँग 3 करोडको बाली बिमा अनि त्यसमा सचेतना कार्यक्रमहरू सहितको चाहिँ एउटा कार्यक्रम भर्खरै प्राप्त गरेको छौँ। इसी मोडबाट पनि हाम्रो केही कार्यक्रमहरू यहाँ भइरहेको छ। युएनडिपीले यही पार्कमा अहिले हामी जाँदैछौँ, त्यो थोरै लगानी गरेको छ। र सहारा नेपाल भन्ने एउटा संस्था छ, अनि WWF, NTNC, अहिले यिनीहरू सानो सानो अंशमा अहिले सहयोग गरिरहेछन्। र अहिले चाहिँ यो 4-5 वटा संस्था मिलेर नेपाल सरकार सहितको एउटा अलिकति ठुलो एउटा काम चाहिँ नै अगाडि बढिरहेको अवस्था छ। र हात्तीको कथा मजाको पनि छ। बुढापाकाहरूले हात्ती नआउँदा पनि बिरानो लाग्छ, अनौठो लाग्छ भनेको पनि देखिएको देखिन्छ होइन। त्यस कारणले आउँदाखेरि पनि अब बिगार नगर्दै हुन्थ्यो। अब मान्छेलाई हात्तीसँग यहाँ रिस छैन कि बालीसँग र घरसँगको माया मात्रै हो। त्यसो भएकोले त्यो घर बालीको मायालाई कसरी हामीले चाहिँ जोड्न सकिन्छ भन्ने कुरामा विभिन्न इभेन्ट्सहरू र अहिले मेचीनगर नगरपालिका वडा नम्बर 4 चाहिँ त्यसैलाई जोडेर विभिन्न उद्यमशीलतामा, जस्तै अहिले अब तपाईँ चितवनतिर जाँदाखेरि त्यो काठको हात्तीहरू गैँडाहरू बनाएको हुन्छ नि, चराहरू, त्यसलाई पनि हामीले सिकेका छौँ र त्यसलाई यहाँ अहिले महिलाहरूले नै उत्पादन गर्दै हुनुहुन्छ। र अरू विभिन्न तालिमहरूबाट पनि आय आर्जन गर्ने, यता अलिकति धान खाए पनि अलिकति मकै खाए पनि अन्य चिजबाट चाहिँ आय आर्जन भयो भने उहाँहरूको चाहिँ स्वास्थ्यलाई, उहाँहरूको चाहिँ शिक्षालाई, यी सबै कुराहरूलाई चाहिँ मेन्टेन हुन्थ्यो। र हात्तीसँग एउटा 5 स्टार होटलहरू पनि भइहाल्यो, त्यहाँ टुरिस्टहरू आइरहेछन् होइन। अनि यो वातावरणको हिसाबले पनि एकदमै यहाँ बहुतले खेतीहरू छ। अलि भित्र जानुभयो भने चिया, त्यहाँ सुपारी, तेजपत्ता, फेरि कागती, रुद्राक्ष, मरिच पनि मानिसहरूको चाहिँ सबैभन्दा आय स्रोतको हिसाबले ग्रामीण क्षेत्रमा यो मेचीनगरको सबैभन्दा धनी वार्डको रूपमा पनि यो वार्ड पर्छ। यहाँ 18वटा जति गाईगोठहरू छन्।
लगभग चाहिँ 50-60देखि 250सम्म गाई छ एउटा गोठमा। अनि सुपारी उद्योगहरू यहीँ छ, चिया फ्याक्ट्रीहरू यहीँ छ होइन। अनि आय स्रोतको हिसाबले पनि तपाईँको चाहिँ विभिन्न कृषि आयमूलकमा हाम्रो एकजना साथीले नै 2.5 बिघा जग्गाबाट 60 लाख त कागतीबाट मात्रै कमाउनुहुन्छ, यो रेकर्डिङ छ होइन। त्यसो भएकोले किसानसँग पनि गर्न सकिए हुन्छ भन्ने। अहिले हामीले पनि यो क्षेत्रलाई यहाँ धान खेती होइन, अब समय सापेक्षित यसलाई पानी खेती गर्नुपर्छ भनेर माछा पाल्ने, यहाँ पर्यटकहरू ल्याउने भन्ने हिसाबले यो एउटा हामी सहमति पनि बनाउँदैछौँ। र हात्तीले बिगार मात्रै गरेको छैन, हात्तीले चाहिँ मान्छेको चाहिँ सोच्ने शैली, मान्छेको आय स्रोतलाई पनि यसले परिवर्तन गरेको छ होइन। प्रत्येक वर्ष 2 जना त यहाँबाट अमेरिका फ्री भिसा, तपाईँको चाहिँ फ्री टिकटमा स्कलरसिप पढ्नु जानु पाएको छ। यो सबै हात्तीले ल्याएको कुराहरू हो होइन। त्यसले गर्दाखेरि यसलाई हामीले समाजलाई बुझाउन चाहिँ समय लाग्छ, बिस्तारो बुझ्दै जाँदैछौँ।
जस्तो एउटा कुरा चाहिँ यो क्षेत्रमा चाहिँ अबको प्लान मैले सुनेअनुसार जस्तो हात्तीका लागि पनि त्यही भित्र नै उसकै क्षेत्रमा चाहिँ एउटा वैकल्पिक मार्ग जस्तो बनाउने भन्ने खालका कुराहरू पनि आइरहेछन् जस्तो लाग्छ होइन। त्यो गर्दाखेरि चाहिँ अलिकति केही हदसम्म यो हात्ती नियन्त्रणका लागि चाहिँ सहज हुन्थ्यो कि उसको लागि त्यहीँ भित्रै नै भनौँ न यहाँ जनावरले हात्तीले खाना आउने जुन बालीहरू हुन्छ अलिकति भित्रतिर नै त्यो वैकल्पिक मार्ग बनाएर उसलाई हिँड्ने बाटोसहित त्यो रोपिदिने, त्यस्तो गर्दाखेरि
होइन, त्यो त सम्भव हुँदैन होइन। फेरि अब यो त्यसरी हिँड्दैन पनि हात्ती। त्यसको लागि चाहिँ तपाईँको 1 किलोमिटर 2 किलोमिटरले हुँदैन। अब अहिले पनि तपाईँको फेन्सिङहरू बाटो बाटोमा देख्नु पनि चारअलीतिर होइन, यो गलत प्रक्रिया हो, हामीले विरोध गरिरहेका छौँ। किनभने त्यो जङ्गल छेकेको छ कि गाउँ छेक्नु पर्नेमा जङ्गल छेकेको छ, अनि जङ्गल पस्ने हात्ती चाहिँ फेरि आएर गाउँ भत्काएको छ। अनि अब यो मार्ग बनाउने कुरा यो चाहिँ यो सपना ठिक होइन, किनभने अब माथि चुरेदेखि यहाँसम्म नै गर्नुपर्छ, यत्रो मान्छे बस्ती हटाउने कुरा अहिले त्यति सजिलो नहोला। तर योसँग मित्रवत सम्बन्ध भयो भने यहाँको मान्छेको इन्कम चाहिँ हात्तीबाटै हुन्छ भन्ने चाहिँ मैले अनुभव गरेको छु होइन। यससँग मिल्ने, यसले अलिअलि खान्छ भने राज्यले अब इन्सुरेन्स गर्छ, क्षतिपूर्ति दिन्छ, राहत दिन्छ, त्यहाँबाट चाहिँ यसलाई मेन्टेन गर्ने। तर यसलाई चाहिँ नै पर्यटकसँग जस्तै सगरमाथा त्यत्रो हिउँ छ, त्यो जाडोले मान्छे सब कति मऱ्यो होला नि त, अब सगरमाथा भत्काउनु त भएन होला नि त, त्यहाँबाट समृद्धि खोज्यो नि होइन। त्यहाँको चाहिँ शेर्पाहरूको जीवनस्तर आज कहाँ पुगेको छ त? कोशीले कति मान्छे बगायो होला, तर आज त्यहाँबाट विद्युत निकालेर चाहिँ सबैतिर गएको छ भने सम्भावना त्यहाँ खोज्नु पर्यो। त्यसमा हामीले यो चाहिँ क्रस बोर्डर पनि भएको कारणले गर्दाखेरि यसलाई एउटा पर्यटनसँग जोड्नै पर्छ भन्ने कुरामा हामी एकदम दह्रो हिसाबले लागेको छौँ।
कुन समयमा चाहिँ अलिक बढी जेठ असार
जेठ असारमा चाहिँ तपाईँको 5 बजीदेखि नै हात्तीहरू यहाँ 60, 70, 80, 90 झुन्ड, 15वटाको, कोही कोही 30वटाको, र ठुलो झुन्ड चाहिँ 80वटा जतिको छ।
जस्तो अहिलेसम्म त्यस्तो मानवीय क्षतिका हिसाबले यहाँको तथ्याङ्कमा कति जति मानवीय क्षति?
अब यही बाहुन्डागीको मात्रै हेर्नुहुन्छ भने चाहिँ हाम्रो 75 सालदेखि एउटा पनि मानवीय क्षति छैन यहाँ।
हजुर,
तर अब हिजो अस्ति एउटा चाहिँ बटुवा, त्यो सडक मानव चाहिँ एउटा इन्डियन नागरिक हिँड्दै गर्दाखेरि किल्चेर मारिदियो। हाम्रो वार्डमा हात्ती पनि मरेको छैन। तर अरू दायाँ बायाँ हेर्दाखेरि अहिलेसम्म 20 जना जति मान्छेहरू यो ठाउँबाट मरे, 13वटा जति हात्ती मरेको छ।
यो झापा जिल्लाको यो बाहुनाको मात्रै।
होइन, यहाँ बाहुन्डागीको मात्रै मैले कुरा गरेको, साबिक बाहुन्डागी गाउँपालिकाको कुरा गरेको।
हजुर,
र हामीले अलिक विभिन्न खालको कार्य पनि गरेका छौँ। अहिले चाहिँ हात्तीले चाहिँ तोरी त्यति मन पराउँदैन होइन, तोरीमा चाहिँ मौरी आउँछ। अनि हामीले चाहिँ तोरी मौरी घर लौरी भन्ने कार्यक्रमै राख्छौँ। तोरी स्वास्थ्यको लागि पनि एकदमै चाहियो, नेचरको लागि पनि भयो, अनि मौरीबाट पनि आय आर्जन भएकोले अहिले हामीले चाहिँ प्रत्येक घरमा हामी मौरीको घारहरू बाँडिदिरहेका छौँ, तालिमहरू दिइरहेका छौँ। यसरी चाहिँ नै अलिकति फरक। तपाईँको 1 बिघा जग्गामा 80 मन धान फल्छ भने साथीहरूले 90,000को त तोरी फलाएको छन् 1 बिघामा होइन। त्यो हिसाबले पनि आय आर्जनको हिसाबले पनि त्यसले राम्रो गर्ने। र यो बाँस जुन जुन हात्तीले मास्छ, यो बाँसबाट पनि हामीले विभिन्न उत्पादनहरू गर्नको लागि हामी बाँसको बाँसुरीहरू, यो एकदम स्केलका बाँसुरीहरू यहीँ बनाउँछौँ। बाँसका चाहिँ विभिन्न जरादेखि टुप्पो डट पेनहरूदेखि लिएर सबै कुराहरू चाहिँ हामीले यहीँ नै स्थानीय रूपमा उत्पादन गर्न सुरु गरेका छौँ।
हात्ती आउँदै गर्दाखेरि उसले आक्रमण गर्ने अवस्था कस्तो हुन्छ र उसलाई चाहिँ त्यो हात्तीको आक्रमणबाट बच्नका लागि कसरी त्यो काम गर्ने भन्ने सन्दर्भमा?
त्यो हामीले चाहिँ त्यो आरआरटीको टिमलाई हामीले तालिम दियौँ र हामीले अहिले चाहिँ एउटा 28-30 मिनटको एउटा भिडियो बनाएको छौँ। अनि बेलुका बेलुका चाहिँ हाम्रो भाइहरू, त्यो आरआरटीको भाइहरू हात्ती नआउने सिजनमा चाहिँ अनि टोल टोलमा गएर स्कुलहरूमा गएर एवेरनेसको कार्यक्रमहरू चलाइराख्नु भएको छ। यहाँ बाल क्लबहरू छ, पर्यटन क्लबहरू छ स्कुलहरूमा, अनि यसरी समुदायहरूमा पनि हामी चाहिँ एकदम यो एवेरनेसको कार्यक्रम गरेको। नभए यस्तो कहाँ थियो यो हात्ती भनेर यसरी फोटो क्यामेरा लिएर आउनै पाउँदैन थियो नि मान्छेले, अघि फुटाइसक्थ्यो। यहाँ त धेरैवटा विद्रोह भएको, बन्दुक पड्के, सशस्त्रले बन्दुक पड्कायो, 60 जना जतिको टाउको फुटे, यहाँ थोरै द्वन्द्व भयो नि। त्यस कारणले अहिले बिस्तारै बिस्तारै चाहिँ फेरि यो मार्गमा यो ठिकै होला भन्ने हिसाब किताबले हामी लागिरहेको छौँ। अब अहिले नयाँ साथीभाइहरू आउनु भएको छ। अहिले मैले हिजो अस्ति एउटा भिडियो देख्दै थिएँ, अब अनेक क्या अब त्यो गर्ने मान्छेलाई पनि जस छैन, लान्छना लगाउने, अनि हामीले गरेको कामलाई खराब गराउने, अनि कहाँ उनीहरूले गरेको काम चाहिँ ठिक हुने भन्ने खालको यस्तो चाहिँ गलत भ्रमहरू समाजमा छर्ने, यो खालको चाहिँ हुनु हुँदैन। र यो हात्तीलाई जोडेर सामाजिक द्वन्द्व हुनु हुँदैन। यो मान्छे मान्छेको द्वन्द्वले चाहिँ हात्तीको द्वन्द्वलाई अलिक बढी सकस पारेको छ भन्ने हाम्रो बुझाइ हो।
विषय यहाँ राजनीतिक एजेन्डाको विषय पनि बनिराखेको हो कि जस्तो लागिरहेछ होइन?
हजुर, होइन, मैले अघि भने मैले एउटा
यहाँले कसरी लिनुभएको छ? एउटा वडा अध्यक्ष जो सक्रिय रूपमा यहाँ एउटा पर्यटनका लागि पनि हात्तीलाई जोड्न चाहनुहुन्छ होइन?
हजुर
यो विषय चाहिँ राष्ट्रिय स्तरकै विषय पनि हो होइन? अहिले चाहिँ चुनावी एजेन्डा पनि बनिरहेको जस्तो लाग्छ।
हो हजुर, होइन, म त च्यालेन्ज गरेर भन्छु नि, हामीले गरे जति काम चाहिँ राज्यले गरोस् न, यो गरेको छैन। यो जोसुकै माननीय आउनु, हिजोको आजको भोलिको जोसुकै हुन्, यो सबै हाम्रो आधारमा टेकेर उहाँहरूलाई हामीले बोल्न लगाएको, लेख्न लगाएको, भन्न लगाएको छौँ। किनभने फिल्डमा त हामीलाई थाहा छ नि त मर्म, तर यो त छेक्ने थुन्ने काम भयो, तर मान्छेको जीवन रूपान्तरण गर्ने कार्यक्रमहरू ल्याउनु पर्यो नि त, योजना ल्याउनु पऱ्यो नि त। त्यो छैन। सदनमा बोल्ने अरे कुनै के अरे भनेर आउँदैछन्। त्यसो भए अघि मैले भने अगाडि पनि यो सबै चुनावी मैदानमा यो हात्ती चाहिँ पार्टीको झन्डा यसले लाउँछ, यसलाई लगाइन्छ। त्यसो भएकोले यो चाहिँ त्यसो भन्दा पनि यो साझा समस्या भएकोले सबै राजनीतिक दलहरू, यहाँका नागरिक समाजहरू, स्थानीय पालिकाहरू एक ठाउँ बसेर एउटा कङ्क्रिट विचार बोकेर अगाडि जानुपर्छ भन्ने कुरामा विश्वप्रकाश शर्मा दाईले चाहिँ उहाँ माननीय हुँदैखेरि उहाँले चाहिँ वन मन्त्री इनबहादुर शाही, वन सचिव अनि कोशी प्रदेशको पनि वन सचिव, मुख्यमन्त्रीज्यूहरू, वन मन्त्रीज्यूहरू ल्याएर सबै राजनीतिक दलहरू आएर चाहिँ यो 4 नम्बर वार्ड मेचीनगर 4 नम्बर वार्डले गरेको, बाहुनडाँगीले गरेको कामलाई नै अगाडि बढाउने भनेर हामीले त्यहाँ चाहिँ एक वर्ष अगाडि एमओयु गरेको छौँ।
बाहुनडाँगीका बासिन्दाका लागि हात्ती आतंक कुनै क्षणिक समस्या होइन, यो वर्षौंदेखि दोहोरिँदै आएको पीडा हो। स्थानीयले भोगिरहेको यही यथार्थ समाधानका प्रयास र आगामी योजनाबारे मेचीनगर 4 का वडा अध्यक्ष अर्जुन कुमार कार्कीसँग गरिएको कुराकानी तपाईलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्स्क्राइबको अपेक्षा गर्दछौँ। धन्यवाद।